हो। इटहरीसम्मको यात्रा यस्तो छ। ल, अब मान्छे सान्छे छैन, गाडी पल्टाइवरी यहीँ अलिकति लगाएर छोडिदिएर हिँडेको छ। अलिकति सार्न सकिन्छ नि यो कम्तीमा पनि। यो बाइक छिर्नेसम्म बाटो राखेको छैन। ल छैन बाटो खै त। अब म इटहरी हिँडेको मान्छे, इटहरी हिँडेको मान्छे, बाटो बन्द। यहाँ बाइक एक्सिडेन्ट भएछ, बाइक एकातिर। यो खोल्सामा यो चाहिँ गाईघाट जाने बाटो है। यो चाहिँ उता दिक्तेल बिपा हुँदै आउने र यो चाहिँ बाटो हामी रतनछा टेममा हुँदै 1 मिटर आउने बाटो यो। ल यस्तरी आएर आयौँ गर्छौँ। यो बाटो पुनः ले पुर्खा नटेरेको अवस्थामा छन् पुर्खाहरू।
यो हामी कोशी पुल तरेको छौँ। अब उदयपुरतिर लागेको छौँ हामी। यात्रा इटहरीसम्मको। पछाडि तेजीमा आइरहेको छ ट्र्याक्टर, अगाडि जानु दिनुहुन्न धुलोले। सरकारलाई चाँडोभन्दा चाँडो यो बाटोहरू चाहिँ सुधार्नु आग्रह गर्दछु यो भ्लग मार्फत।
यहाँ सर के गर्दैछ नि? Hello sir.
Hello. म 6-7 वर्ष अगाडि आउँदा पनि यो बाटो यस्तै थियो, अहिलेसम्म यस्तै भएकोमा बेहोरा। यो हामी उदयपुर जिल्ला प्रवेश गरिसकेको छौँ। अब उदयपुरको सदर हाम्रो गाईघाट चाहिँ यहाँबाट लगभग 1-1.5 घन्टामा पुगिने आशा छ। यो पछिको हाम्रो नेक्स्ट स्टप भन्ने एउटा रानीबास भन्ने ठाउँ रहेको छ। त्यहाँसम्म चाहिँ बाटो कहिले कच्ची कहिले पक्की हुँदै अगाडि बढ्नेछ। राइड गर्दै हुनुहुन्छ जय सर। जाडोले पिठ मारेर अब गर्मी सुरु भइसकेको अनुभव।
नलगाइ भएन।
हामीसँग रहनुहोला, टाइम टाइममा हामी कुरा गर्दै गर्नेछौँ। एक्टिभिटीको कार्यक्रममा इटहरीसम्मको यात्रामा छौँ। अगाडि हुनुहुन्छ आदरणीय जय सर, उहाँ चाहिँ रतनछाबाट आउनुभयो भने म चाहिँ बुइपाबाट रमाइलो भन्ने ठाउँमा भेटेर सँगै यात्रा गरिरहेका छौँ। उदयपुरका सासाना पहाडहरू छिचोल्दै पानी नपरेर जताततै मान्छेलाई दुःख भएको जस्तो महसुस भइरहेको छ। जाडोयाममा आउनुपर्ने पानी परेन योपालि, बाटो उस्तै धुलो। जय सर निकै एक्सपिरियन्स राइडर, निकै उत्कृष्ट ढङ्गले चलाइराख्नु भएको छ बाइक। सानोतिनो बस्तीहरू तोरी लगाएको देख्न सकिन्छ त्यहाँ। के गर्दै हुनुहुन्छ यहाँ? राई मगर जस्तो देखिने दिदीहरू। बजारको नाम छ पोखरी बजार। एक दुईवटा पक्की घर सहित देख्न सकिन्छ यहाँ। बयर जस्तो देखिने बाख्राहरू, सानो बस्ती, मान्छेहरू बसेकै छन् जस्तो बस्ती भए पनि। उता तलतिरको जङ्गलमा चाहिँ डढेलो लागेको हामीले महसुस गऱ्यौँ। कृपया यो जानी जानी लगाएको हो कि किन लगाएको हो, चुरोट खाने मान्छेहरूले अलिकति होसियारपूर्वक यसरी डढेलो चाहिँ नलगाइदिनु होला।
बाटोको अवस्था नाजुक, खोटाङ होसिया उदयपुर धुलोले पुरेको छ। बिना हेलमेटको सवारी खतरनाक। अगाडि एउटा ट्रक, के भइरहेको छ? साँगुरो बाटोमा एउटा गाडी आयो भने तनाव। के भयो?
गाडीको यस्तो बाटो
धुलाम्य बाटो काठे। बाटोको अवस्था जो पाए त्यसले चाहिँ हाम्रो खोटाङ जस्तो ठाउँको बाटोमा कुदाउँछु बाइक भन्ने नसोचे हुन्छ। मैले आज दुईचोटि लडाएँ झार्दा फेरि धुलोमा। हजुर बुझिनँ,
बाइक लाउन
छैन। ए मेरो अघि झार्दाखेरि लडेँ नि दुईचोटि धुलोमा ट्राई हान्दैको नसकिने रहेछ अहिले त। कसरी अलि नडराइकन चलाउने भइरहेछ। आछो, हामी त्रियुगा नगरपालिका छिर्ने बित्तिकै हामीलाई यो बाख्राहरूले स्वागत गरेको छ। हेलो,
हेलो बाख्राहरू, बाख्राहरू
निकै राम्ररी नै यहाँ बाख्रा फार्म गर्नुभएको जस्तो दिदीहरूले।
थाल्यो फेरि होइन।
टन्नै रहेछ दिदी बाख्रा। तर चराउनु लान्छन्, कहाँ लान्छन् चराउनु? यहाँ यता त हरियो माथि जङ्गलतिर मात्रै देख्छु। हामी उदयपुरको त्रियुगा नगरपालिका प्रवेश गरिसकेको छौँ। हाम्रो पहिलो गाईघाट गन्तव्य एकदम नजिक रहेको अनुभव भइरहेको छ। सुँगुरको बछेडाहरू पुरै लिएर डुलाउँदैछन्।
जुरेली चरा गाडीहरू देख्न सक्नुहुन्छ। म्याक्सिमम गाडीहरू हाम्रो खोटाङको उँभो खोला जाने गाडीहरू धरान हुँदै यो बाटो आउँछ। प्याका प्याक छ दसैँ जत्तिकै सामान मात्रै। हाम्रो साकेलातिरबाट त सुमो त आउँदैन है सर, यता आउँछ?
आउँछ, म जान्छन् साकेला। कस्तो छ?
अप्ठ्यारो बाटो छ, के गर्नु, झर्नु पर्दैन होला। ओइ हिलोमा तेरिका सुक्खा, एकदम सुक्खा, पानी पर्दैन। अब हामीले कोसी पनि देख्न सक्छौँ। यो कोसी गएर तल सप्तकोशीमा मिसिन्छ। हामी सप्तकोशीवाला पुल तर्छौँ कि तर्दैनौँ? तर्छौँ होइन?
गर्दैनौँ, गर्दैन, सप्तकोशी छुँदैनौँ हामी।
हजुर,
त्यो पुग्यो भने टाइम लाग्छ।
पहिलोचोटि जाँदाखेरि चाहिँ गाईघाटमा बाइक बिसाएर हामी गाडीमा गएको थियौँ, विराटनगरसम्म पुगेको। हजुर
विराटनगर चाहिँ के गर्नुभयो?
हजुर,
विराटनगर चाहिँ के गर्नुभयो?
खासमा धरान घुम्नु गएको, अनि विराटनगरसम्म यसो इन्डिया छोएर आएको। तर विराटनगर भन्ने ठाउँ यहाँ सबै सुन्नु होला, त्यो बाख्राले फेरि हामीलाई स्वागत गरेको छ। विराटनगरतिर जाँदाखेरि चाहिँ त्यो बसहरू चढ्दाखेरि पाकेट मारको एकदम बिकी हुने कारणले होसियार पहाडहरू हेर्दाखेरि सुक्खा पहिरो जाने खालको पहाडहरू देखिन्छ। के गर्नु, गरिब देशमा जन्मेपछि यस्तै धुलो खानु पर्दो रहेछ है। के गर्नु, छिटो दौडिने बाइक भएर पनि पर्खिनुपर्छ हाम्रो। क्रिम पाउडरै लाउनु नपर्ने बाटो, कस्तो बिजोग बनाएको। आँखामा चस्मा लगाइएको छ र पनि धुलो व्यापक।
गरिब देशको जनावरहरू पनि गरिब हुन्छ है। ल ल ल ल खरिदे।
गरेको होला यो मान्छे।
अनकन्टार धुलामै ठाउँमा कहाँबाट आयो पानी यति धेरै? निकै ठुलो पहाडको मुनि हामी एउटा सुमोको पछाडि धुलो खाँदै हाम्रो यात्रा जारी छ। कठिन छ र पनि हामी पुग्नेछौँ भन्ने आश छ। पुग्दासम्म फोक्सोलाई निकै असर पर्ने देखिन्छ धुलोले, त्यही पनि हामी हार मान्दैनौँ।
मलाई जित्ने प्रयासमा
यो अब सुमोलाई हामी टप्नै पर्ने अवस्था टपेको छौँ। धुलो खाने पानी सुमोको। अझै हाम्रो अगाडि एउटा हेभी ट्रक रहेको छ। निकै नै साँघुरो बाटो छ यो, र यो ट्रक, हेभी ट्रकलाई हामी उछिन्नको लागि थोरै संयम भएर लाग्नुपर्ने देखिन्छ। यो त टप्न सक्ने अवस्थै छैन त। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था। कदम कदाची रूपमा यो ट्रकको ब्रेक फेल भइदियो भने यस्तो बाटोमा,
बसाइ गर्ने ठाउँ पनि छैन।
त्यही त पहाडहरूको बनोट पनि यसो भित्ता फोड्न पनि सकिने अवस्था छैन। साँघुरो बाटो।
कुन हाती गएको रहेछ।
प्रदेश नम्बर 1 9957 नम्बरको गाडीलाई हामीले टपेका छौँ। यो सँगै धुलोबाट राहत। अगाडि देख्न सक्छौँ हामी गोरुहरूको हुल। यो चाहिँ नै हाम्रो खोटाङदेखि लिएर
यो कहाँ लानुपर्ने अब गोरु?
कहाँ लाने हो त यो?
यो त बेल्टरतिर।
बेल्टातिर।
कतिखेर पुग्छ हौ यो? पर्सितिर मात्र। पर्सि मात्र पुग्छ है?
कहाँबाट ल्याउनु भएको दाइ?
ओखलढुङ्गाबाट है।
खोटाङ लगायत यो पहाडी भेगका, पूर्वीय पहाडी भेगका 3-4 वटा ठाउँबाट यसरी गोरुहरू बेलटार भन्ने ठाउँमा ल्याएर सायद काटेर खाइन्छ। भिडियोमा त के भन्नु। यसरी निकै बलिया बलिया गोरुहरू आफ्नो अन्त्येष्टितर्फ अघि बढ्दै। के छ केटा, 3-4 दिन रहेछ बाँच्ने टाइम, हिँड। गाह्रै छ गोरुहरूलाई पनि, हिँडेरै बाँच्छ हिँडेरै मर्ने भयो। रानीबास ठाउँको निकै केही मिनट विश्राम लिनेछौँ। सानो बजार रहेको छ रानीबास। आइपुगेको छ रानीबास।
डाँडामा ल्याएर राखिदिन्छ।
हेर्न सक्नुहुन्छ रानीबास। रह्यो भने त सर बाटोले
खतरा छ, खतरा छ, खतरा छ।
धुलोले चाहिँ
यो चाहिँ कता जान्छ यो?
कता पो जाने बाटो भन्नुहुन्थ्यो अस्ति नै प्रकाश सरले।
रौता पोखरी, ए रानी बास चोक,
यता गाईघाट भयो, यो रौता पोखरी भन्ने नै बाटो।
यता गाईघाट रौता पोखरी नै रहेछ उता। तातो के लिउँ त?
तपाईँ केही लिनुहुन्छ भने लिनु, म त खासै।
केही दुईटा त्यसो खाने।
ए
पर बस्ने ठाउँ पर जाऊँ
कता पर?
त्यो पल्लोमा।
त्यहाँ त्यही हो हामी अस्ति नै बसेको चाहिँ।
त्यहीँ जाऊँ।
सानो बजार तर निकै ठाउँमा भएको बजार।
बाटो हेरौँ न, बाटो अहिले हामी खाजा खाने तयारीमा होइन त,
कफी खानु लाग्यो,
कफी खाने तयारीमा छौँ हामी, विश्राम छौँ टक्कसँगले।
कपाल त पुरै।
आजको हाम्रो भिडियो रेकर्ड गर्ने सर
यो आवाज मेरो आवाज हो।
ड्राइभर हो।
अब हामी रानीबासबाट लाग्दैछौँ। संयोगले उहाँले आफ्नै दाजु भेट्नु भएको छ यहाँ। रानीबासबाट हामी निस्किएर अब 32 किलोमिटरमा गाईघाट आइपुग्ने। तल देखिरहेको छ साउने साउने नै हुन्छ यो। यो अघि हामीले जितेकै हेभी ट्रक हो यो, 957 नम्बरको। हामी लगभग साउने बजार प्रवेश गर्न लागेको छौँ। यो बजारले चाहिँ निकै महत्त्व राख्छ खोटाङवासीहरूको लागि, किनभने पहिला पहिला गाईघाटबाट गाडी आउँदाखेरि यहाँसम्म मात्रै आउने, यहाँदेखि चाहिँ पैदल होइन सर, यहाँदेखि चाहिँ पैदल जानु पर्थ्यो अरे। कथाहरू सुन्न पाइन्थ्यो अलिअलि, गाईघाट बेलटार नुन बोकेर लानुपर्ने खोटाङसम्म। अहिले चाहिँ अब कथामा पनि सीमित हुन्छ जस्तो कुराहरू, तर एकदम यो हामी खोटाङवासीहरूको लागि ऐतिहासिक बजार प्रवेश गर्न लागेको छौँ। यो चाहिँ गाईघाटको लागि गेट भन्दा हुन्छ हाम्रो खोटाङवासीहरूले। यहाँबाट गाईघाट लगभग 22 किलोमिटर मात्रै हो र पारीको हामी जङ्गल छोड्दै गाईघाट छ। तर यो बजार निकै राम्रै ठाउँमा रहेको बजार देखिन्छ, सम्भवतः मावि हुनुपर्छ यहाँको। प्रहरी चौकी रहेको छ माथि। साउने बजार, साउने बजारलाई पनि अब हामी बाई भन्दै अगाडि गाईघाटतर्फ। निकै नै रमणीय बाटो लाग्छ मलाई यो चाहिँ। दुई साइडमा जङ्गल, कता कता बटुवा आउँछ, बाख्राहरू हेर्न सक्नुहुन्छ। दिक्तेल गाईघाट र ठाउँको नाम निपाने।
दिक्तेल यताबाट जान्छ कि हो?
यो बाटोलाई देखाएको हो, यो हामी आएको बाटोलाई देखाएको हो।
ए उता त वीरेन्द्र बजार होला।
भएतिको बाटो हाम्रो खोटाङसम्मै हुने हो भने चाहिँ यस यात्रा निकै छोटिन्थ्यो क्या।
मलस्याप्रो कुदिरहेको छ अगाडि।
साना लोदरहरू।
बाटो त काटेन नि, बाटो काट्यो र। मलस्याप्रो भनेको चाहिँ सानो बिरालो जस्तो जनावर हुन्छ। कता गयो? ओए मलस्याप्रे। गाईघाटको अब हामी लगभग 8-10 किलोमिटर टाढा। के भएछ यो अटो?
सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ हजुर।
पल्टेको होइन क्या यो, आफैले उठाएको।
ए ए।
अब हामी हाम्रो पहाडी भूभागलाई छोडेर नेपाल र भारतको जोडिने नेपालको अन्न भण्डार तराईतर्फ प्रवेश गर्दैछौँ। तल गाईघाट जति जति तराईतिर बढ्दै जान्छौँ हाम्रो बाइकको स्पिड पनि बढिरहेको हुन्छ। अहिले छौँ हामी लगभग 45को स्पिडमा। 90को स्पिडमा छौँ हामी। खासै धेरै हेभी गाडीहरू देखिँदैन, त्यही भएर पनि दुई पाङ्ग्रे सवारीहरूलाई यहाँ चलाउन एकदम सजिलो छ। स्पिडमा हामी अगाडि बढ्दै लेडिज राइडर तल गाईघाट सहर।
सहर निकै नै ठुलो देखिन्छ यहाँबाट चाहिँ। तल गयो भने फेरि 2 मिनटमै कट्छ। गाईघाट। हजुर भयो। अगाडि निर्माण कार्यले गर्दा फेरि हल्का तराईको ह्यान्डसम भाइहरू, घरपालुवा मृगहरू देख्न सकिन्छ। र हामी म यो खोलाको नाम जहिले कन्फ्युज भइरहेको हुन्छु। यो खोलामा बसेर म पहिलोचोटि गाईघाट आउँदाखेरि चाहिँ मुख धुँदाखेरि मैले मेरो 2000को चस्मा छोडी पठाएको थिएँ। हेर्न सक्नुहुन्छ सहर रोसिया पहाड। नेपालीलाई परिश्रम गर्न कहिले पनि रोक्दैन। र यो खोलाको नाम सायद बरुवा नदी नभनौँ, अहिले बगर मात्रै छ। र यो बाइकको स्पिड सँगसँगै हामी गाईघाट प्रवेश। कताबाट जाने सर? यताबाट पनि भित्र बजार छिर्छ होला। यताबाट अस्ति नै हामी यताबाट छिरेको थियौँ बजार चाहिँ।
कताबाट?
यताबाट
यताबाटै त बाटो त हो नि त, यताबाट त कहाँ जान्छ यो?
यताबाट कता हो खै?
होइन यतै हो, बजार छिर्छ,
यतै हो बाटो त फेरि सिलिक्क काट्यो।
यहाँबाट बजार छिर्छ, बजारबाट
हामी अब यो गाईघाट बजारतर्फ प्रवेश। हेर्न सक्नुहुन्छ अब सम्म ठाउँहरू सुरु भइसकेको छ। तराईको जनजीवन। भैँसी।
बुढा
अस्ति नै चाहिँ हाम्रो यहीँ भयो कार्यक्रम, यो रिजोर्टमा, रत्न रिजोर्ट।
यहाँ हो।
राम्रै खासै एक्स्ट्रा पनि होइन, पुरा यहाँनिर यस्तो बनाइदिएको रहेछ होइन। पानीमाथि बस्ने ठाउँ, बहिनीहरू बसिरहेछ, हाई गरिदिनुहोस्। हुन्छ बाइकका पार्टीहरू चौपाया।
तराई छिरेपछि टुकटुकको कुरा पाउँछौँ, रिक्सा। अजयको टाउकोमा स्किल्स। व्यावसायिक रूपमा यो एउटा राम्रै सहर मान्न सकिन्छ। सही। अब हामी भित्री चोकको एकदम नजिक छौँ, गाईघाट चोक। रिक्सा चालक। रिपिट, दोस्रो प्रदेश महोत्सव के भइरहेको छ, मेला सेला लागिरहेको छ। यो चाहिँ गाईघाट हुँदै धरान जाने बाटो। यो खोलेको कति वर्ष भयो सर यो? निकै राम्रो बाटो। स्पिडमा धरान बेलुका, यहाँबाट धरान 70 किलोमिटर। लगभग हामी 70को स्पिडमा छौँ। 90को स्पिडमा छौँ हामी। खासै धेरै हेभी गाडीहरू देखिँदैन, त्यही भएर पनि दुई पाङ्ग्रे सवारीहरूलाई यहाँ चलाउन एकदम सजिलो छ। सानो स्पिडमा हामी अगाडि बढ्दै
सङ्कल्प भन्नेहरूले
पेडा
सङ्कल्प के छ?
पेडा भण्डार मरियो।
कस्तो कन्फ्युज भएको नि म। आम्मा, हाम्रो काम।
ए।
ओहो दाजु, म त कस्तो कन्फ्युज पेडाले गर्दाखेरि। पेडाले गर्दा भेटी गएँ। आजको हाम्रो बस्ने ठाउँ हाम्रो गाउँले दाइ। यो होटलको नाम के हो दाइ? ए
पल्लो चाहिँ यो पेडाको हो।
काठे गाजा घर एन्ड कफी सप हो। ल यो चाहिँ हाम्रो गाउँले दाइको है, रतन छापासी गाउँले दाइको है यो। तपाईँहरू कोही यात्रा गर्नु हो भने यहाँ बस्ने खाने सबैको सुविधा छ। आज हाम्रो बास चाहिँ यहाँ हुन्छ है। बँदेलको मासु बच्चा चाहिएमा यहाँ सम्पर्क गर्नुहोला भनेको छ। ल ल ल, आज हाम्रो यहाँ बास चट्टसँगले यो आज हाम्रो बस्ने होटल। यहाँ हाम्रो यहाँ किरण दाई अथवा सङ्कल दाई भनेर चिन्छौँ हामी। अब फोनमा व्यस्त हुनुहुन्छ टक्कसँगले भाउ। यो चाहिँ हाम्रो गाउँले दाई हो, उहाँहरूले यो खोल्नु भएको होटल हो। यस्तो छ। यहाँ पेडा पनि अहिले राख्न थालिएछ। यस्तो छ आजको हाम्रो बास यहाँ। हामी भोलि बिहानै 6 बजे फेरि इटहरी पुग्नेछौँ र हामी हाम्रो तामाङ जान्छौँ। यस्तो छ स्थिति। ल के के मिसाउनुहुन्छ हौ यहाँनिर चाहिँ?
यसमा दुध मात्रै हुन्छ, अरू केही मिसाइँदैन।
दुध है। यस्तो मजाले बनाउनु, पेडा बनाउने तरिका। हाम्रो साउजी पेडा चाहिँ केजीको कसरी छ?
900।
900? हैट, महँगो चाहिँ महँगै हो है।
दुधैलाई पुरा सुकाउनु पर्छ।
है
कन्तीभरि दुधको सुकेर यति हुन्छ।
सबै दुधै दुध हो। आज हामीले यता बसिन्छ, बाइकहरू यता राखिन्छ। हाम्रो यो सङ्कल दाईको यो
हजुर। ए हुन्छ हजुर, हुन्छ। ठिकै छ हजुर, प्रयास गरिदिनु भएकोमा धन्यवाद।
शीतल पो ठिक
दिनभरिको थकान सर मेटाउँदै हुनुहुन्छ।
अब दियो केटोले दियो।
यतिको लगाएपछि सुत्नु पनि रमाइलो।
खै हाम्रो यहाँ साउजी दाई, साउजी दाई होटलवाला है, आज यहाँ बसिएको छ मेरो गाउँले दाई। चट्टै अब बेलुका